अगाडि बढाउन प्रयास गर्ने तपाईँहरूलाई पूर्ण विश्वास गरेको छु।
सांस्कृतिक विविधता छरिएको,
र कार्यक्रम मिलेर हँसिदिनु होला।
प्राकृतिक सुन्दरता भरिएको, सांस्कृतिक विविधता छरिएको।
स्वयंसेवक र आयोजक मित्रहरूले कृपया हाम्रो स्पेसल गेस्टहरूलाई प्लिज वेलकमिङदेखि लिएर व्यवस्थापन हिमालयन प्रथम आयोजकलाई सरकार काराजको कार्यक्रमका अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, पद सम्हालेर बस्नुहुने विशेष अतिथिज्यूहरू लगायत जिल्ला, अञ्चल, हरेक ठाउँबाट चाहिँ साथ दिनुहुने सम्पूर्णलाई सुसम्पन्न गर्नका लागि, सुशान्त तरिकाबाट यस कार्यक्रमलाई अगाडि बढाउनका लागि तपाईँहरूमा शुभकामना छ।
यो नवलपरासी, हाम्रो नवलपरासी, यो नवलपरासी, हाम्रो नवलपरासी।
र आजको बर्दुबई, हिमालयन ज्वेलरी ग्यालरी श्री बर्दुबई, सगरमाथा ट्राभल बर्दुबई, अङ्कर एन्टरलाउन्ज
दक्षिणमा नारायणी, उत्तर काली गङ्गा, हो दक्षिणमा नारायणी, उत्तर काली गङ्गा, अर्को कुनै स्वर्ग छैन मलाई यो ठाउँ भन्दा।
एन्ड बार बर्दुबई, जो हामीले अहिले हल केही प्राङ्गणभित्र अहिले भर्खरै खुलेको छ एन्टरलाउन्ज, जो चाहिँ हामीलाई स्पोन्सरको रूपमा या सहयोगात्मक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु होला।
देवघाट मौला काली, त्रिवेणी धाम यही छ, देवघाट मौला काली, त्रिवेणी धाम यही छ, देवचुली र बरचुली हेरिरहँ झैँ छ, देवचुली र बरचुली हेरिरहँ झैँ छ।
अनुहार व्यक्ति, समाजसेवी, बुद्धिजीवी र हरेकलाई पोजिटिभ भाइब्सको सेयर गर्न सक्ने व्यक्तित्व तपाईँहरूले त चिनिसक्नु भएको छ होला। पक्कै पनि कृपया आजको यस अधिवेशनलाई सफल पदको सभापतिको ग्रहण गरिदिनुको लागि नवलपरासी सेवा समाज अध्यक्ष श्री प्रकाश नेपालीज्यूलाई आसन ग्रहण।
यो नवलपरासी, हाम्रो नवलपरासी, यो नवलपरासी, हाम्रो नवलपरासी।
हँसिलो परिवारलाई एकजुट बनाउन खोज्ने, न त जात खोज्छु न त परिवार खोज्छु, सहयोगको भावना जहाँ पर्छ त्यहीँ अगाडि बढाउँछु भन्ने यस्तो व्यक्तित्व, जुन व्यक्तित्वले गर्दा हाम्रो सबैको अनुहारमा हँसिलो फेस निकाल्न सक्ने व्यक्तित्व, उहाँको पनि चिरपरिचित नै हुनुहुन्छ। तर म नजिकै भएको भन्दा बुवा सरह अभिभावक जस्तै मान्ने गर्छु।
व्यास ऋषिको तपोभूमि, वाल्मीकिको ज्ञानभूमि,
यो परिवारै साँच्चीकै हँसिलो परिवार छ, जुन चाहिँ परदेशको भूमिमा न गर्मी न तातो न त भोक भनेर खटिरहनुहुने अति प्रिय
हो व्यास ऋषिको तपोभूमि, वाल्मीकिको ज्ञानभूमि, मन यसै बहलाउँछ चरीहरूको चिरबिर सुनि।
यस नवलपरासी सेवा समाजलाई पनि एकै दुख भनिदिने उहाँहरू यस्तो हँसिलो यस्तो हँसिलो अनुहार तपाईँहरूले अहिले यसो प्रलोभ अतिथिको जस्तो गरिमामय पदमा आमन्त्रण गर्न चाहन्छु।
बुद्धको मावली देवचुलीको काखैमा, बुद्धको मावली देवचुलीको काखैमा, नेपालकै मध्य बिन्दु झल्किरहने आँखैमा, नेपालकै मध्य बिन्दु झल्किरहने आँखैमा।
कृपया तपाईँहरूको ताली एकदम पर्दछ, कृपया जोरदार तालीले यसो गर्दा समाज युएका अध्यक्ष श्री रामलाल पाण्डेलाई मर्मपट्टि भाषण ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यो नवलपरासी, हाम्रो नवलपरासी, यो नवलपरासी, हाम्रो नवलपरासी।
धन्यवाद। आजको संरक्षक श्री युवराज भूषालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ स्वागत गरिदिनुहोला। सर, मैले यहाँ सम्झिन चाहन्छु, मैले त अनुहार त देखेको छैन, सायद अनुहार देख्दा पनि भनिदिनु होला आयोजकहरूले। त्यसै गरी विशिष्ट अब सरको नाम लिँदै गर्दा नवलपरासी सेवा समाज युएईका सल्लाहकार जस्तो गरिमामय पदमा सल्लाह सुझावका लागि अगाडि साथ दिनुहुने श्री हरि नेउपानेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ।
फलामको खानी यहीँ छ, झरना खोला कलकल, हो फलामको खानी यहीँ छ, झरना खोला कलकल, देशको एउटै नमुना छ प्राकृतिक हस्पिटल।
यसै गरी विशिष्ट अतिथिकै रूपमा नवलपरासी सेवा समाज युएका सल्लाहकार श्री सन्दीप सापकोटाज्यूलाई पनि आतिथ्य आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ।
दाउन्ने मादल बाबा पल्ली भगवती, दाउन्ने मादल बाबा पल्ली भगवती, मलाई मेरै कर्म भूमि प्यारो लाग्छ अति, मलाई मेरै कर्म भूमि प्यारो लाग्छ अति।
यसै गरी सल्लाहकार नवलपरासी सेवा समाज युएई श्री गरी नवलपरासी सेवा समाजका सल्लाहकार एवं लोकदोहोरी प्रतिष्ठान युएका अध्यक्ष श्री नारायण सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ।
यो नवलपरासी, हाम्रो नवलपरासी, यो नवलपरासी, हाम्रो
यसै गरी नवलपरासी सेवा समाजकै सल्लाहकार पुनर् आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु।
शक्ति फैलिदिन्छ।
त्यसै गरी
पश्चिमतिर
फुलको फेवाई गरेर लुम्बिनी प्रदेशकी
बुद्धत्वको शान्ति ध्वनि गुन्जिन्छ। उत्तरमा महाभारत
त्यसै गरी हाम्रो माझ उपस्थित हुनुहुन्छ र हरेक चिजमा हाम्रो ज्ञान कहिले त सन्देशमा जान्छ, कहिले त सन्देश जान्छ, कहिले त हामी त्यसको नेतृत्व पराजित हरूलाई पनि विशिष्ट अतिथिको
देवचुली हाँसेको, दक्षिणमा पवित्र गङ्गा नारायणी बगेको।
विभिन्न जाति धर्म अनेक भाषा भाषी नेपालकै मध्ये बिन्दु।
रूपमा म आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी म यहाँ देखिरहेको छु नेपाली समाज युएईका महासचिवज्यू, जो चाहिँ हाम्रो गरिमामय पदले भरिपूर्ण हुनुहुन्छ। यति बढी बोल्ने पनि भएन र भन्ने जस्ता स्थिति छ। त्यो रमिलो अनुहार हाम्रो जीवन पण्डितज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँ देखिरहेको छु आफ्नो भाषा पनि भुलाइदिनु पनि मैले यहाँ देखिरहेको छु। कृपया जोरदार तालीका साथ विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी डली सीता प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहेँ।
काली गण्डकी स्पर्श गर्दै शिरबाट झरिदिने।
यसै गरी म यहाँ देखिरहेको छु विशेष अतिथिको क्रममा
पाल्हे भगवती माई दुखीहरूको कामना पुर्याइदिने,
लुम्बिनी प्रदेश सेवा समाजका सल्लाहकार चिरन आचार्यज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहेँ।
द्रौपदी र पाँच पाण्डव गुप्तवास बसे।
खरेरीमा पानी पार्ने आकला देवी माई।
यसै गरी सनातन गौ संरक्षण युएई, जो चाहिँ गौमाता बचाउ अभियान भन्ने पनि छ, हामीले बचाउनुपर्छ,
त्रिवेणी धर्मात्मको शङ्खनाद गाउँछ।
राम राम स्तूप बुद्धको अष्ट धातु सजाउँछ।
र गौमाताप्रति हाम्रो आस्था त्यस्तो मुस्लिम कन्ट्रीमा पनि एउटा अमरका पटेल आउनुभएको छ। उहाँ मैले अध्यक्षज्यूले मलाई कुरा इन्फर्मेसन गर्नुभएको छ।
मुक्तिनाथको पाउ यो गजेन्द्र मोक्षधाम।
वरिष्ठ उपाध्यक्षज्यू आउनुभएको छ। मेरो दैलो दिदी लक्ष्मी शर्माज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गराउन चाहेँ।
विश्वभरकै दुर्लभ ढुङ्गा पाइन्छ यही शालिग्राम।
मैले सरसर्ती सम्झिँदैछु, कृपया आयोजक टिमले मलाई ध्यान दिनु नै होला। कहीँ छुट्नु भयो भने म नम्र नै हुनुहुन्छ भने पनि पुनः आसन गरिदिनु।
घुमाउने घाट भिस्ता अनि ठुलो पोखरी पर्यटकीय मनोरम स्थल।
मैले यहाँ देखिरहेको छु फुलको हेरी मध्ये मलाई फेरि सम्झाउनु भएको छ। लुम्बिनी सेवा समाज, क्षमा चाहन चाहन्छु, नेपाली समाज युएई का सचिव चेयरम्यान र ट्राभल महाशय, जो चाहिँ प्रदेशको भूमिका हामीलाई अहोरात्र खटेर रोज तिवारी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विशेष उहाँलाई धन्यवाद गर्न चाहेँ। यसै गरी आयोजक टिमले म फेरि पनि भन्छु, यो माहौल अलिकति तितर बितर छ लाइटले, सुधार गरिदिनको लागि मलाई सहयोग गरिदिनु हुनेछ भन्ने म चाहेँ।
पहाड मधेस तराई फाट हरियाली वन जङ्गल।
त्यसै गरी विशेष अतिथिको क्रममा रूपन्देही सेवा समाजका अध्यक्ष श्री अमित लोहानीज्यूलाई पनि विशेष अतिथि गराउन चाहेँ।
ठुल्ठुला कारखाना उर्वर भूमि निश्चल मानवीय माना।
त्यसै गरी विशेष अतिथिको क्रममा हिन्दू जागरण नेपालीका अध्यक्ष श्री वेदराज पाण्डेज्यूलाई पनि म अतिथि आसन ग्रहण गराउन चाहेँ।
महर्षि वाल्मीकिले तपस्या गरेको
विश्वकर्मा समाज नेपाल युएईका अध्यक्ष श्री वेदराज सुनारज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गराउन चाहेँ।
सीताले गरिन् यही अन्त्यमा प्रवेश पाताल।
सायद कार्यव्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएको छैन। त्यसै गरी गोर्मली सेवा समाज युएईका वेदराज
मुकुन्द राजाको सुन्दर राज्यभूमि।
पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु।
विष्णुजीको शिरको
त्यसै गरी नमस्ते।
पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहेँ। त्यसै गरी समाजसेवी कृष्ण भूषालज्यूलाई पनि म अतिथि आसन ग्रहण गराउन चाहेँ। कृष्णज्यूलाई पनि कृपया विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहेँ। यसै गरी मैले भर्खरै नाम लिएको थिएँ रोल्पाली सेवा समाजका अध्यक्ष मेरो हितैषी मित्र दिलखुङ सरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहेँ। त्यसै गरी म पछाडि गएर बस्छु, म लुक्छु भन्दा नाम देखेँ भने कृपया नेपाली समाज युएईका पार्षद अध्यक्ष एवं हरेक क्षेत्रमा हँसिलो मुहार, सहज सरल बोलीका हितैषी मित्र, हितैषी साथी, हितैषी अभिभावक कृपया कमल गिरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी म फेरि पनि आफ्नो बाणीलाई फिर्ता दिँदै कार्य समितिभित्र प्रवेश गर्न चाहन्छु। दिनका लागि सफल व्यवसायी, बिजनेसमा चलाक व्यक्ति, माइन्डमा माइन्डसेट भएको व्यक्ति, यस्तो व्यक्ति श्री गोपीचन्द्र भूषालज्यूलाई कृपया जोरदार तालीको साथ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
पूर्वबाट मौलाकालीको शक्ति फैलिदिन्छ।
धन्यवाद। त्यसै गरी
पश्चिमतिर बुद्धत्वको शान्ति ध्वनि गुन्जिन्छ।
कार्यक्रमलाई रूपान्तरण रूपमा म अहिले आउँदैछु। अतिथिको आसन ग्रहणका लागि
उत्तरमा महाभारत देवचुली हाँसेको, दक्षिणमा पवित्र गङ्गा नारायणी बगेको।
अगाडि बढाउँ र कार्यक्रमको योजनामा सहयोग गरिदिनुका लागि त्यसै गरी मैले विशिष्ट अतिथि सभापतिज्यूलाई, उपसभापतिज्यूलाई र विशिष्ट अतिथिज्यूलाई चाहेँ।
विविध जाति धर्म अनेक भाषा भाषी नेपालकै मध्य बिन्दु।
त्यसै गरी म नवलपुर सेवा समाजका महासचिव भूषालज्यूलाई अनुरोध गर्दछु। प्लिज होल्ड प्लिज तपाईँ अगाडि आइदिनु होला भन्न चाहेँ। पाल्पाली सेवा समाज युएईका कृपा सर, पाल्पाली सेवा समाज युएईका महासचिव कृपा सर देवराजज्यू पनि मैले देखिरहेको छु, कृपया विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहेँ। बालकृष्ण सर अगाडि आइदिनु होला। विष्णु सर, खुम सर, अहिले भने हामी अगाडि बढ्न गइरहेका छौँ। त्यसै गरी नवलपरासी सेवा समाजका 23-25 कार्यकालको चाहिँ सम्मान लिइरहनु भएको छ। यसलाई चाहिँ एउटा व्यक्ति हुनका लागि श्री दीपक पाण्डेज्यू सक्रिय सदस्य भएर योगदान पुर्याउनु भएको छ। तपाईँ कृपया यहीँबाटै हुनुहुन्छ भने निस्किदिनुको लागि म जानकारी गराउन चाहेँ। त्यसै गरी श्री लोकनाथ पाण्डेज्यू सक्रिय सदस्य हुनुहुन्छ, यदि हजुर हुनुहुन्छ भने आइदिनु होला स्टेजमा भन्न चाहेँ। यसै गरी गौतम सापकोटाज्यू हुनुहुन्छ, यो चाहिँ सक्रिय सदस्य पनि भएको छ उहाँले यसै गरी श्री चन्द्रकान्त तिवारीज्यू सक्रिय सदस्य भएर योगदान पुर्याउनु भएको छ 23-25मा, यो पनि जानकारी गराउन चाहेँ।
काली गण्डकी स्पर्श गर्दै शिरबाट झरिदिने।
त्यसै गरी गुरुप्रसाद तिवारीज्यूलाई पनि सक्रिय सदस्य भएर योगदान दिनुभएको खाजा चाहिँ अब घरतिर पुग्न सक्यो राम्रोसँग?
पाल हे भगवती माई दुखीहरूको कामना पुर्याइदिने।
धन्यवाद यो मिठो खानाको लागि। पक्कै पनि पुष्करवती गुप्ताले चाहिँ स्वागत गरिदिनु होला, म छिट्टै आउँछु भन्न चाहेँ।
द्रौपदी र पाँच पाण्डव गुप्तवास बसे।
अहिलेको लागि चाहिँ मैले पनि एकछिन होल्ड गराउन चाहेँ।
खडेरीमा पानी पर्ने आकला देवी माई।
जीवन सर र खुम सरलाई चाहिँ मैले चाहिँ फेरि पनि एकछिन मञ्चमा स्टेजमै आमन्त्रण गराउन चाहेँ र अध्यक्षज्यूलाई फेरि पनि एकछिन होल्ड गराउन चाहेँ।
त्रिवेणी धर्मको शङ्खनाद गाउँछ।
मैले पाएको सूचना अनुसार नारायण सापकोटाज्यू, अस्मिता खड्कीज्यू, कृष्ण खस्करीज्यू, हरिप्रसाद न्यौपानेज्यू कृपया स्टेजमा आइदिनु अनुरोध गर्न चाहेँ।
राम राम स्तूप बुद्धको अस्तु धातु सजाउँछ।
यो
मुक्तिनाथको पाउ हो यो गजेन्द्र मोक्षधाम।
सानो मायाको चित्र सबैले पाउनुभयो भन्ने कुरा कृपया होला। मैले चाहिँ यो अलिकति जोडेर यसलाई क्लियर गर्न चाहेँ।
चिसो फर्कै दुर्लभ ठाउँमा पाइन्छ यही शालिग्राम।
यदि हाम्रो सरले चाहिँ गोविन्द प्रसादलाई बोलाउनु हुन्छ कृपया।
घुमाउरी घाट देवी स्थान अनि ठुलो पोखरी पर्यटकीय मनोरम स्थल।
त्यसै गरी नवलपरासी सेवा समाजका अध्यक्ष होमराज खत्रीज्यूलाई साँच्चीकै काम दिए पनि जो दायित्व भए पनि यसमा अगाडि जानुपर्छ, हिम्मत हार्नुहुन्न भनेर हरेकमा दुःख सुखमा लडीबुडी गर्दै आज यो 2 वर्षको कार्यकाल सम्पन्न गर्दा साँच्चीकै मलाई स्मरण
गरिन् यही अन्त्यमा प्रवेश पाताल।
यति भन्दै धेरै धन्यवाद। सो अब यही भन्दै आजको यस कार्यक्रममा गरिमामय क्लबको सभापति आदरणीय क्लब सेवा समाज युएका 21औँ वार्षिक वार्षिकोत्सव अधिवेशन सदस्यको म चयन गरेँ।
मुकुन्द राजाको सुन्दर राज्य भूमि। झरेको ठाउँ सिद्रौली।
यो ऐतिहासिक संस्थालाई धेरै धेरै उहाँको उतार चढाव भइरहेको होला। तपाईँहरूको यो पुष्पहरू देख्दा चलिरहेको यो सौभाग्य तपाईँको कारणले आजको यस कार्यक्रमलाई यही प्रतिष्ठानमा प्रतिष्ठासम्म यही भूमिका छ भन्ने म विश्वास गर्दै
सत्यवती देवीले बसै बसेकी। दावलले माई यो पुण्यभूमिलाई पहरा देऊ भेटी।
विकास पन्तले यो कार्यक्रमलाई सफल तरिकाले गराउने सभापति गर्नुपर्न चाहन्छु। र यस संस्था निर्वाचन समिति समूहबाट उहाँको हस्तान्तरण गर्नुभएको दशौँ वार्षिक समारोहका प्रमुख अतिथि नेपाली समाज युएका अध्यक्ष राम मोक्तानजी आज उपस्थित भएको छ।
स्वागत गर्छु अतिथिलाई।
दुर्भाग्य भन्नुपर्छ, आज मेरो लास्ट कार्यक्रम भइरहँदाखेरि पनि नेपाली समाजबाट चाहिँ आशा र भरोसा गरेका थिए, तर उहाँको भरोसालाई मैले चाहिँ आफ्नो कार्यकालमा पनि गरेँ र बाध्यताले पनि उहाँको म चाहिँ स्वागत गरेँ। उहाँलाई मैले नेपाल म निर्वाचन हुनुभन्दा अगाडि नै म नेपाल थिएँ। नेपाल जाँदै पनि उहाँलाई चाहिँ दर्शन गरेको छु र नेपाली समाजका साथी साथीहरूलाई संस्थाको छु। त्यसो हुँदाखेरि तपाईँले कुनै पनि अरू संस्थाले पनि यो काम गर्न सक्छ। त्यो तपाईँले नवलपरासीमा आउनुहुन्छ भनेदेखि तपाईँ नवलपरासीको उपस्थिति हो भनेर तपाईँलाई एकदमै पदाधिकारीहरूलाई चाहिँ छुट्याएर तपाईँ नवलपरासीमा आउनु होला भनेर मैले
पहाड मधेस तराई फाट हरियाली वन जङ्गल।
म फेरि पनि आज कार्यक्रम गरिरहँदाखेरि म आफूले पनि नगरेको संस्थाले भन्नुहुन्छ, तपाईँले सुरु गर्नु नेपाली समाजले कार्यक्रमको निर्माण नगर्नु, अनि सक्रिय भन्नुभयो, म सक्दिनँ, मेरो साथीहरूले गर्ने ठाउँमा छ भन्नुभयो, होइन?
ठुल्ठुला कारखाना उर्वर भूमि निश्चल मानवीयमाना।
संस्थाले सुरु गर्छ कार्यक्रम, संस्थाको चाहिँ यादगी बनाउँछ। तर एउटा मेरो खालको पनि असुविधा पनि भयो।
महर्षि वाल्मीकिले तपस्या गरेको स्थान।
किन भन्दाखेरि चाहिँ नेपाली समाजका केन्द्रीय अध्यक्ष मैले गरेको थिइनँ, तर चाहिँ हुनुहुन्थ्यो।
सीताले गरिन् यही अन्त्यमा प्रवेश पाताल।
त्यसपछि अब हाम्रा विशिष्ट अतिथिज्यूहरू, नेपाली समाजका लिडर्सहरू र केन्द्रीय अध्यक्ष, दैनिक सल्लाहकार सबै नेताजीहरू, तपाईँहरू अभिभावक लगायतका धेरै धेरै यहाँ
मुकुन्द राजाको सुन्दर राज्य